हेरेको तिमीलाई आँखाले होइन, तर हामी बिहान बिहान पूजा गर्छौँ होइन, आफ्नो शुद्ध मनले राम्रो मनले मनोकामना पूजा होस् न पुरा होस् भन्ने आस्थामा हामी पूजा गरिन्छ। तालको छेउमा बसेरै पूजा त गरिन्छ, तर के हेर्नु, पूजा गर्दैन सफा मनले गरिन्छ। तर यस्तो भेटी सेटी चढाउँदाखेरि प्रब्लम के रहन्छ भने चाहिँ कमिला छ यहाँ छ। ए यस्तो सफा ठाउँमा फोहोर बेसी रहन्छ के होइन, के नै गाह्रो छ। अब हप्तै पछि हिजो त सोमबार थियो क्या हो, होइन के थियो त थाहा छैन, तर जे हप्तै पछि बिहान बिहान मान्छे प्रायः मान्छेहरू पूजा गर्दै अब के गर्ने फोहोर सोहोर बढ्छ। ए तपाईँहरू सबैलाई टन्न लिएर आउँछन्, सबै यहीँ राख्नु नि। हेर्दा त पूजा गरेर राम्रो देख्छ, तर तालतिर फोहोर देख्छ। यता त फेरि ए यहाँ फोहोर उठाउनु पर्ने टन्न कति छ कति छ, यहाँ चाहिँ यस्तो छ। ए नुहायो आयो फाल्यो होइन, गाह्रो छ हौ, गाह्रो छ। जति भने नि हामी यो मन त नेपाली हो नि, नेपाली पाएर त कहाँ जान्छ र होइन, यति छिटो सही छ। अलिकति यताउताको यसो उठाएर सफा गरेर राख्यौँ, सकिन्जेलसम्म आफ्नो समात त यो यतै हो। ओइ सिसा काट चाहिँ केटाहरू, तिमीहरू त्यहाँतिर सिसाहरू टन्न छ, तिम्रो ख्याल गर है बाबुहरू। यता ओइ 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 फोहोरले फोहोर एट्र्याक्ट गर्छ भने तेरो हल्का अगाडिको उठ निकालिदिउँ, बसी सफा देखेपछि मान्छे सफा एट्र्याक्ट गर्ला कि। हजुर ब्राउनी जान्न बाबु आज। अच्छा यो अहिले त त्यहाँ डप गर्नुपर्छ। गुड मर्निङ साथीहरू, कपाल काट्दा कि यसपालि कपाल धेरै झरा झरा गरेर चिरचिर गरेर घाँटीमा आसी अलिक अप्ठ्यारो लाग्ने, त्यही भएर कपाल काट्दा म यसो नुहाइ धुवाइ गरौँ, हल्का सरसफाइ गरियो। अहिले छोडा अब म यहाँ उल्टे हान्छु ल ससाइ आउँ त ल। उल्टे चाहिँ प्र्याक्टिस गर्दै गर्नु पऱ्यो, अलि भएन राम्रो छ। यो चाहिँ मेरो कति 6-7 विक भइसक्यो।
तपाईँको प्र्याक्टिस त कहिले हुन्छ होला र?
ओ आज पानी अलिक घटेछ। ओ तेरि ढाड सड्केछ, धेरै हान्दैन आज त म। बाफ्रे अस्ति लिफ्टिङ गरेर लास्ट औडा त्यो ढाड फटक्क भएको थियो। आजको दिन रमाइलो छ, घाम छ, मस्त चर्को छ, पौडी खेल्ने दिन चाहिँ बेस्ट छ। वाटर डेप्थ 1.3 मिटर रे, कति मिटर 10 मिटरसम्म त जान मिल्छ भन्दैथ्यो, हेर म ट्राई गरौँ। Let's see, let's see, let's see on the water. सानो सानो भित्ता त्यो सिसा माछाहरू कति जे भए पनि let's go. यी 3 पोका ठुल्ठुलो प्लास्टिक ल यति फोहोर चाहिँ उठाएछ हौ। अझै यता माथि माथि रहेछ, ठिक आज यति नै ठिक छ। हजुर
मलाई यस्तो यस्तो अनि
ओके हो त्यस्तो त्यस्तो ब्यालेरिना भन्ने
होइन
के ए ट्युब अहिले भएपछि ल भोलि भोलि ए रिङ भोलि भोलि किनिदिन्छु।
ट्युब किनिदिनु रे। रिङ रे भोलि भोलि किनिदिन्छ।
भोक लाग्यो, स्विमिङ खेलेको भोक लाग्यो, तर स्विमिङ खेलेपछि ज्यान एकदम फसक्क बनाउँछ, सही छ। अब हामी खाना खानतिर जानु लाग्दा सो यी फोहोर छ, यी मान्छेहरू फोहोर लिन त आउँदो रहेछ नि। यति यता फालिदिएपछि त ल अलिकति भइहाल्यो नि होइन, थोरै धेरै दुःख गर्नु पर्दैन, हल्का फुल्का आफू ल्याएको फोहोर मात्रै उठाएर राखिदिएपछि सानो सानो एक्सनले धेरै धेरै रिपल एक्सन क्रिएट गर्छ होइन।
दुःख गर्नु अरूको फोहोर उठाउनु पर्दैन हो, आफ्नो फोहोर आफूले ल्याएको मात्रै फोहोरहरू उठाएर लैदिए हुन्छ, के गर्ने, ठिकै छ। बेगनासताल सहर लाग्छ मलाई रहर। आज मैले बाइक यतातिर लिएर आएँ अनि ऊ त्यतातिर दिनभरि घाम टिल्न आउँछ, यसलाई ऊ त्यो कुनामा लगेर एकछिन त्यतातिर पार्किङ गरिदिनु पऱ्यो। ल ससा, म बाइक ऊ त्यहाँ लगेर राख्छु।
म बस्दिनँ क्यारे।
अँ
कहाँ जाने हो?
ऊ त्यहाँ अगाडि।
हिँड्नु पऱ्यो नि।
Let's go, let's go, let's go. आज ऊ त्यो शीतलतिर लगेर बाइक राख्नु पऱ्यो क्या। ए यहाँ नि बाइक त शीतल रहेछ त, होइन तै पनि उता ऊ त्यहाँ राख्छ। Wait, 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 let me pass, let me pass. ल ल पहिला हामी जाऊँ। ए क्यामेरा अन खिच्दै आएको। ल मेरो बाइक चाहिँ हाम्रो शीतलमा बसेको छ, त्यता दिनमा घाममा बस्नु त यहीँ बस्नुको जाति। ओ यहाँबाट कति राम्रो देख्छ है बाइकको भिडियो उस। ओहो बाइक त अब माथि भित्रैसम्म जाँदो रहेछ नि त यार।
ड्याडी, ओ ड्याडी पाण्डे।
ड्याडी पाण्डे रे, ड्याडी पाण्डे हो। Let's go साथीहरू, आज हामी शनिबारको दिन बिहानी पख देखेँ मैले एउटी सुन्दरीलाई। हो एक दिन म पनि फिसिङ गर्न जानुपर्छ क्या यार। म फिसिङ गर्नु दुःखै गर्दैन
मेरो लाइन, मेरो लाइन।
त्यति साह्रो। ए ड्याडीको बेबीको नि हो क्यामेरा। ओहे मेरो पनि भ्लगर बनियो। हत्तेरी। हेलो हेलो भन्नु न, हेलो हेलो खै भनेको। ल साथीहरू अब यता शीतल ठाउँ कसो रमाइलो ठाउँ छ क्या।
मम्मीले हेर्ने समातेछ।
यताबाट चाहिँ उता जाउँ आज हेरौँ नयाँ नौलो ठाउँ कहाँ कहाँ छ, नगएको ठाउँमा जाउँला आज नै। आज चाहिँ शीतल शीतल
मेटल मेटल।
ठिक छ। बिहान बिहान अहिले आज शनिबार दिन हो नि त, फेरि अहिले हामी कति 11:30 भइरहेछ।
काकीको फोटो हेर्दैछु मैले त।
अब एकछिनपछि फेरि भिडभाड हुन्छ, अलि जानुभन्दा पहिल्यै हामी ओहो ए grill fish view point, Begnas view point भन्ने पनि यहाँ पनि रहेछ।
के गर्नको?
सही हो।
Line बनाउनु।
Let's see, let's see. सबै सबै रेस्टुरेन्टहरू घुम्दै जाने नि त, के छ नि। यो शान्ति लेक रेस्टुरेन्ट रे। अँ यो के हो हेरौँ न।
मेरो लाइन।
लाइनमा बेबी लाइनमा हो, बेबीको लाइनमा जाने। हेरौँ न, हेरौँ तल जाऊँ न के छ त, आऊ न। Let's see के छ। स्लोली स्लोली लैजाउनु है।
अरे यो त हल्ने ल।
यहाँ केही छ? पसल छ? केही छैन।
ए केही छैन रहेछ भयो।
हेरेको right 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 right. अँ यो हो पिप्ले डाँडा। ल हेर्नु साथी, यो चाहिँ पिप्ले गाउँ, the real माझी गाउँ यही हो। कस्तो गर्मी भइदिएर यार, यो कपडा सपडा खोलौँ। हो यो साइडतिर नि कस्तो राम्रो छ हेर त, कस्तो राम्रो उस छ के। बा दामी, कस्तो खतरा कलर देखेको है। ओहो आज चाहिँ दिन चाहिँ दामी देखेको, कस्तो दामी क्लाउडको रिफ्लेक्सन कस्तो खतरा देखिरहेछ। अनि हेरे ल हेर्नु, ए तालको माछा, ओहो कत्रो ठुलो त्यो ग्रास कार हो क्या यार त्यहाँ, दामी। तेलापियाहरू पनि माछा भयो भने लिएर जानुपर्छ क्या, तलतिर यसो हेर्न जाऊँ है। ढाड सर्किरहेछ होइन, हल्का फुल्का वाकिङ त गर्नुपर्छ, ढाड सर्केन थच्च बस्न चाहिँ हुँदैन। सही हो सही हो, माछा यही हो। ओहो तिलापिया रहेछ यो चाहिँ यहाँ। ओइ तालको पानीमा, जस तालको पानीको माछा चाहिँ राम्रो हुन्छ। पोखरी नै के चाहिँ गऱ्यो भने पनि। ऊ त्यहाँ चाहिँ ग्रास कार्प न कमन नैनीहरू त्यता त्यसमा रहेछ, दामी छ। तालको माछा मिठो हुन्छ हौ जस्तो भए पनि।
कपाल काटेको अहिले त एकछिन त कस्तो उजाड उजाड जस्तो देखिरहेछ। ठिकै छ, अलि दिनपछि फेरि पलाइहाल्छ। त्यसमा उसो कपाल अलिकति मेरो पातलो पातलो हुँदै गएछ यार। लामो कपाललाई धेरै झर्छ, त्यही भएर पनि हो, झर्छ अनि पलाउन टाइम लाग्छ नि त लामो कपाल हुन, त्यही भएर अलिकति छ क्या। है कस्तो ब्याकड्रप कति रमाइलो देख्यो, सही। यतातिर चाहिँ मान्छे स्विमिङ खेल्न आउँछन् कि, तल स्विमिङ खेल्न, चिल मार्न रमाइलो छ। कत्रो ठुलो माछा क्या,
त्यो उसो हेर्दाखेरि त्यही परेको
तिलापियाहरू भयो त 1-2 केजी लिएर जानु पऱ्यो। यहाँ चाहिँ रहेछ, यहाँ मेनु सेनु नलैजाऊ होइन, हल्का फुल्का यसो यतिको अन्दाजमा मगा सलाद बलाद यसो स्न्याक्सहरू खाऊँ पहिला, अरू पनि भात खाने, माछा भात खाने। के भने नेपालमा अब फुड ब्लगिङको गरेन के गर्छ मान्छे, त्यही चाउमिन मोमो चाउमिन मोमो, कुन ठाउँमा कुन मोमो, के ठाउँमा यो मोमो, त्यही बनाउँदै बस्छ। त्यही भएर नि म बाहिर जानु, बाहिर हुन त मैले बाहिर गएर भिडियो नबनाउनुको कारण भने नि हल्का अब फुड क्वालिटी फुड क्वान्टिटी हल्का अलिकति हेल्दी साइडतिर अलिकति ढल्किने गएर पनि होइन, अब हेल्थ अलिक हेल्थ वाइज पनि अलिकति सोच्नु पऱ्यो, त्यही भएर पनि हेल्थ मेन्टेन गर्ने भनेर पनि हो। घरमा बसेर अलिकति क्वालिटी कन्ट्रोल गर्न पायो भने त हल्का फुल्का, त्यही भएर नि बाहिरतिर म खासै बाहिर गयो भने त्यही तारेको फारेको फ्राई स्राई त्यही मैदा सैदा होइन, त्यही त हुन त घर त्यही त जस घरको अलिकति बाहिरको भन्दा अलिकति राम्रो हुन्छ भन्ने कुरो मात्रै हो। कस्तो दामी, कस्तो ब्याकग्राउन्ड चाहिँ क्यामेरामा कस्तो राम्रो हरियो झन् दामी सिन देखिरहेको के।
अनि
यो त थम्बनेल बनाउँछु म चाहिँ। चिल सानो लेक, मान्छे चिल गरिरहेको नि त्यतातिर। मेरो छोरीलाई यस्तो त्यो ह्यामक एउटा किनेर ल्याउनु पर्नेछ, त्यो यस्तो जुलुङ्गाहरू होइन, घरमा बनाइदियो घरमा बनाइदिएपछि एक दिन खेल्छ, त्यसको पछि भोलिबाट फेरि छोडिदिन्छ, त्यही भएर फेरि।
हो यस्तै हो कि मलाई पनि कसरी खेल्न मन लाग्यो होइन। फेरि खेल्छ
अनि घरको अस्ति नखेलेर निकालिदियो नि त।
त्यस्तो वाला होइन, उसले यस्तो वाला खोजेको हो क्या, त्यही भएर हो।
मम्मी दिनु।
हजुर
मम्मी दिनु। नेता सकिया हेरौँ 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 न।
छैन, हेरौँ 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 न,
सानो साउन्डमा चलाइदेऊ न
नेटै चलेन।
त्यहाँदेखि उता उनीहरूको।
यसको बत्ती बाल्नु अलिकति
ल नि यो चाहिँ हाम्रो मेक your own salad भनेछ है।
दिनु।
रुक्न है एकछिन, ड्याडीले फोटो खिच्छु एकछिन। ल यो चाहिँ आजको हाम्रो स्टार्टिङ खाजा चाहिँ हाम्रो स्यालडबाट भयो, मेक your own salad. ल भयो, ल खाऊ सासा, सलाद त खानुपर्छ हौ। ए ओइ पोखेर
एक्साइटेडको चक्करमा क्या कर डाला।
सलाद खानुपर्छ हौ, 200-300 भए पनि सलाद चाहिँ वर्थ it.
तेरो तगिन गेम लगाइदिनु त्यसो र, तगिन गेम लगाइदिनु त्यसो र, तगिन गेम लगाइदिनु मम्मी।
साउन्ड धेरै चर्को न।
हल्का आछ बा, तँलाई हावा।
ठिक छ, ठिक छ, ठिक छ। अहिले यहाँ शीतल शीतलै छ हो।
मम्मी तगिन गेम लगाइदिनु।
अँ ठिक छ ठिक छ।
Mango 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 mango.
तिम्रो खाऊ न।
तिम्रो चटनी कस्तो मजा आयो। ठिक छ, यसले ग्यास खाउन सक्छ,
ए आधी खायो।
तिम्रो ग्यास्ट्रिकको दबाई। खा, छोड्यो बाबा, बाबा छोड्यो, छोड्यो।
ममा हेर न।
बच्चाहरू भोक लाग्दैन, म बाहिरबाट अलिकति खाने कुरा ल्याइदिएँ क्या। अन्त टन्न भोक लाएर आयो रहेछ। एक थाली सलाद अरू खाना नआउँदै सकिसक्यो। ठिकै हो, नाइस स्टार्टर। स्टार्टर सलादबाट गर्छु म चाहिँ। ओ माछा माछा अझै भाइले हिजो बल्ल उनीहरूको त्यो भिडियो हालेर आएर अस्ति नै हामी ऊ त्यतातिर उता स्याङ्खुतिर गएको भिडियो हिजो हालेर रहेछ होइन। बिचरा त्यतिखेर माछा मार्नै भएन, माछा मारेर बाफ्रे ठुलो खाउँला भन्ने रहर थियो, तर उनीहरूले लोकेसनै गलत गलत साइडतिर है, बरु पहिला मलाई भन्यो भए म यतातिर ल्याउँथेँ, बरु यतातिर ऊ हेर्न यसो पोखरीको भने माछा पाऱ्यो भन्न त हुन्थ्यो नि। यहाँ त ऊ त्यो हाम्रो साइडतिर पिकनिक लिएर जान्थे ऊ मान्छेले, यहाँ पनि माछा दिनभरि फिसिङ गरेर आउँथ्यो। यहाँ केही न केही ठुलो उताबाट नपरे नि यताबाट पारेर खुलाउन हुन्थ्यो। ठिकै छ, कुनै दिन फेरि आयो भने picnic plus big fish hunt गर्नुहुन्छ। यो टिमुरको चटनीसितै चट्ट हाम्रो यहाँ मोमो छ। मोमोलाई त भुल्न त कहाँ भुलेछन् होइन। ल ल, नानीलाई नै एक कुन्टा खुवाइदियो।
आज भन्नु त।
ल ल, खै एक प्लेट खाऊँ अब। जोचु मोमो खान आउनु ल, ल फेरि मोमो सकिन्छ।
स्टप।
ल ल, के हो चिकन मोमो? यहाँ के मोमो त भन, चिकनै होला। आजकल बफ मोमो यति महँगो छ, बफै 700 800 पुग्न थालेछ यार। हेत्तेरी।
कति मिठो हो भाइ मोमो। मिठो हो। आउँदा छोरी कति मिठो रहेछ मोमो आउँदा।
नानीलाई खान्छ, नानीलाई दियो।
म खाउँ। अर्को एक प्लेट मगाउनु।
मगाउनु त।
दाइ, एक प्लेट दिनु है।
एउटा मोमो।
एक प्लेट मोमो अझ बनाइदिनु।
नानीले यो मोमो खान्छ। चटनी कस्तो टक्क भएको क्या।
चटनी खाँदा उयो हेर, ए केचप त खान्छ। ए केचप।
टिमुरको कस्तो मजाको टिमुर। ओहो, मैदा अलि साइड साइडमा अलि मैदा मैदा लागेछ।
मैदा?
बा तिम्रो सेतो सेतो भयो, त्यो कहिले कहिले हुन्छ।
ओहो, के गरौँ?
सानो तिनो कुरालाई उस गर्नु पर्दैन।
यसो खान्छ।
त्यो बाहिर मैदाको त्यो धुलो सेतो उस मात्रै क्या।
यस्तोमा त खासै उयो गर्नु पर्दैन।
टिमुरको स्मेल कस्तो मिठो।
बाबा कहिले
ल साथीभाइहरू, अब यो चाहिँ हाम्रो सेकेन्ड कोर्स, यो चाहिँ पिनट चाउचाउ साँधेको।
यता साइडबाट गरेर नखाऊ, एउटै साइडबाट खाऊ न, पोख्छ तिमी। ओके?
यो चाहिँ राम्रो छ होइन, स्न्याक बेस्ट पर्फेक्ट स्न्याक्स चाहिँ पिनट साँधेको हुन्छ।
पिनट मिठो भयो?
मिठो पिनट कस्तो मिठो हुन्छ नि, सिम्पल, ओभर कम्प्लिकेट गर्नुहुन्न क्या। होइन, त्यो मसला टक्क टक्क अलिकति नुन पिरो अलिक पनि कति मिठो खाऊ ल। ओहो, पिरो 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 भयो।
कस्तो पिरो हो?
हरियो खुर्सानी टक्क भयो क्या, टक्क टुक्क। बेबी खाने पिरो पिरो छ जो खाने।
नखाने खान त्यो कति मिठो छ? चटपट हो क्या छोरी? चटपट सम्झेर खाऊ न।
पिनट चाउचाउसित पिनट मजा हुन्छ क्या, झन् सुकुटी भयो त होइन।
है।
सुकुटी फ्राई हालेर लामा गाउँतिर पाउँछ क्या।
ओहो, सुकुटी अझ हाल्दा भयो कति मिठो।
फर्स्ट यसो चाउचाउ साँधेको चाहिँ त्यही ठाउँतिर खाएको, लामा गाउँतिर। एक दिन फेरि सुकुटी खानु
एकदिन लामा गाउँ जानुपर्छ सुकुटी खानु।
जङ्क फुड भन्दिनँ म यसलाई,
के फुड भन्नु छ? हेल्दी।
हेल्दी स्न्याक्स होइन, लिमिटमा खानु पर्छ नि त। खानु सधैँ यो खानु पिनट छ, चाउचाउ टमाटर सबै छ, टुक्क टुक्क
यहाँ यो सबै हेल्दी हेल्दी छ,
हेल्दी हेल्दी खाऊ ल।
तर यो मन पर्दैन।
ठिक्क छ, नुन पनि चर्को छैन, अमिलो पनि उस भएन न, ब्यालेन्स एकदम टक्क टुक्क ब्यालेन्स भनेको यस्तो।
टक्क छ क्या। सिर्फ यति हो कि धनियाँ मन पर्दैन।
धनियाँ मन नपर्ने मैले कस्तो धनियाँ नमन पर्ने कारण चाहिँ के रहेछ मान्छेको
स्मेल।
स्मेल होइन क्या, मान्छेको त्यो के भन्छ भित्रको छुट्टै शरीरै त्यसो छुट्टै हुन्छ अरे, कसै कसैमा के के कमी के ज्यादा हुन्छ न, त्यो कारणले पनि हुन्छ भन्छ।
दुई बोतल पिए।
फिल्म हलमा आएर त्यो 50 रुपियाँ, 50 रुपियाँ कति लिन्छ अरे त्यो 500 एमएलको लागि 50 रुपियाँ रे एउटा।
सानो हो, 50 कति? 1 लिटर।
अब फिल्म हलको चिजै महँगो हुन्छ, तर
हजुर चाहिँ महँगो हुन्छ।
ठिकै छ, पानी चाहिँ 50 रुपियाँतिर पनि खाइन्छ।
कफी।
कोक खान छोड्नुहोस् ल साथी, वेट घट्नु मन छ भने
के अरे?
कोक सोक छोडिदिनु पर्छ भनेको के, एक वर्ष त्यो कोक फेन्टा गुलियो सुलियो छोडिदियो भने वेट ठाउँमा आइहाल्छ।
ल
ल जोसु नखाने, फिस नखाने?
फिस छोरी फिस।
उसले मोमो खायो, केरा खायो, स्याउ खायो, त्यतिले अगायो। घरमा पनि भात खुलाएर ल्याइदिएन नत्र किचकिच गर्छ।
एक प्लेट मोमो त खाएर नि नानीले।
ल ल ल ल ल ल ल, यो हाम्रो आज अलिकति डढेछ माछा त।
डर त्यो।
ल ल ल ल, यो हल्का तावामा अलिअलि चोइ चोइ फ्राई गरिदियो है, अलिअलि डढेछ, के दिउँ न, ठुल्ठुलै छ।
आन्टी हेर न फेरि बेइमान डढेको। यो त कति ठुलो त, के यत्रै हो, के यत्रै हो र?
के कहिले ठुलो हुन्छ कहिले सानो हुन्छ, त्यस्तै त।
फर्स्ट टाइम
अँ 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 राम्रो यो नि।
होइन, फर्स्ट टाइम थियो यो।
अँ अँ
ए ठुलो बिहा त नि यो त सानो पो हुन्थ्यो त, यो त ठुलो।
तपाईँ यो आगोमा राख्नु भएन, यसलाई आगोमा राख्नु भएन हो? अहिले है, अलिकति प्यानमा त बेसी उस गर्दैन, ठिकै के भन, भित्र नडढे भइहाल्यो नि।
अनि भित्र नडढे भए
अँ, अलि छाला डढेछ त त त कोट्याउँदा ससल। ल ल, यो चाहिँ
कसरी कोटाउने? कोटाउने यसरी।
यो चाहिँ ग्यासमै बनाएको है। भित्रको माछा चाहिँ भित्र चाहिँ उस मस्त।
ओए ला मासु खप्पै निस्क्यो नि त।
खाऊ न, के हो खप्पर निस्केर
होइन तपाईँले यो कोटाउ भनेको थिएँ।
ए कोटाउ खाऊ,
ओए मासु त ओहो मिठो नहुने होला जस्तो छ। ओए जसो खाऊ न यो माछा।
यो माछा मिठै हुन्छ, खाऊ।
चियर्स।
चियर्स। ल मिठो, नुन लागेपछि मिठो हुन्छ होइन? काँटा उस गरेर
मिठो है।
मिठो हुन्छ हौ। ल अर्को बाहिर मसरुम छैन।
मसरुम खानु दिनु है।
अस्ति नै हामी त्यो रुमा अजय भाइको उसमा पो मस्त खाएपछि पो कमन पो परिरहेछ।
तातो
तिमी अहिले बेसी खाऊ, मेरो त माछा भात नै आउँदैछ फेरि।
होइन म पनि यहाँ बेसी बेसी भन्दा भन्दा काँटा लेख्दाखेरि यस्तो हुने क्या।
खा खा।
यो खोलिदिनु न,
बिचरा कहिले अलिकति पकाउनलाई यताउता उसो भात फुस्किन्छ होइन। ल ल, माछा त यो भित्र कस्तो मिठो भयो। तिलापिया त यो तिलापिया त यसरी खाएपछि पो म तिलापिया मन पर्न थाल्यो हो क्या।
मिठो लाग्छ हौ। यो काँटा डढेको पनि खाइदिनु हौ,
मतलब तिलापिया म अलिकति किचकिच लाग्थ्यो माछ। पहिला पहिला तिलापिया म कस्तो मन पर्थेन नि त त्यो त। त्यो झोल झोल हालेर मनै पर्दैन झन्। फ्राई गरेर जे पनि मिठै हो, तर यसरी ग्रिल यसरी उस गरेर खाएको थाहापछि बल्ल तिलापिया चाहिँ एकदम मन पर्न थाल्यो मलाई।
मिठो लाग्छ यो डढेको पनि मिठो
मिठो हुन्छ। मलाई काँडा पनि खायो।
एउटा अचार दिनु मलाई, यहाँ राखिदिनु न। वाह
यसो झन् मासु मासु हुन्छ कि तिलापियाको भित्रभित्र काँडा छातीमा उसभित्र काँडा बेसी हुँदैन, एकदम जाति हुन्छ यो त।
ठुलो के ल त मैले चम्चाले खाइदिएँ।
नानी नि खायो हुन्थ्यो भने उसलाई
जसो माछा खान कति मिठो छ।
आउनु चाख्नु, अहिले आइसक्रिम दिन्छु। सानो सानो यसो फुक्का फुक्का मासु निकालेर राखिदेऊ ल, अहिले चखाइदेऊ।
पहिला म त्यसलाई त्यहाँ गएर खुवाइदिन्छु।
ल ओइ ओइ, अचारमा डिप गरेर खानु मिठो हुन्छ।
यहाँ आन्टीको काखमा सुत नि त, यहाँ आन्टीको
हुन्छ, अचारसँग चाहिँ मिठो हो। तिमी खाऊ, म चाहिँ मेरो भात खान्छु। तिमी खाऊ, तिमी भात खाँदैन आज?
खानु खानु।
यो तलको यो लोवर पार्ट खाऊ तिमी, यति भात म माथि पुच्छर खान्छु।
मैले त्यस्तो मोमो खाएको होइन।
ओ यो टिमुरको अचारसित मिठो
आधी माछा त यहीँ गयो। अलि लासा खानु
खाऊ खाऊ।
हटाइदिउँ है।
लसुन खाऊ न झन्, लसुन मिठो हुन्छ नि झन्।
लासा खान्छ होइन, डढेको नै मिठो लाग्यो।
डढेको झन् मजाले मरमर्छ टक्क त्यो उसलाई।
अँ डढेको पनि हेर्नु न, मसलाहरू त कसरी। होइन अचार त दिनु यता।
यता पल्टाऊ अनि ए हुन त्यसो तलबाट यसो कोताएर खाऊ।
यहाँ माछा टिपेर खाऊ है।
अँ, ए होइन नि।
ए।
म आज चम्चाले खान।
एक दिन म तिलापिया पिकनिक गरेर खानु पर्ला। ग्रिल।
ठुलो के?
ठुल्ठुलो माछा लगाएर।
ठुलो माछा होइन, मजा आयो कि।
सासा र म पिकनिक जाने।
बुढाबुढी पिकनिक।
खाऊ।
खानु नि तपाईँ न।
म भात खान्छु अब।
झ्याउ हुन्छ फेरि है।
न, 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 हेर्दा हेर्दै गयो न, न, न।
केलाउनु पर्ने कि झ्याउ।
नकेलाइकन अनि जे पनि सजिलो त कहाँ हुन्छ?
त्यो बरु भात पनि छ।
बिस्तारै बिस्तारै खाऊ, बिस्तारै। आँखा, म चाहिँ आँखा खाँदै गर्छु। हाम्रो सासा डढेको पनि मिठो लाग्यो।
डढेको नि बेसरी मिठो।
ल यो यता कुतार्दै खाऊ। यो छाला यहाँ छ, यो त ल मैले काँडा निकालिदिन्छु यो।
ए होइन।
ए काँडाहरू हातले निकाल अनि खाऊ न। ल ल साइड गरिदेऊ। त्यसरी ऊ हातले, दुइटा हातले गर त ल, अझै झन् मिठो हुन्छ।
यति हो र?
अँ।
काँडा।
अँ, छैन, अब त्यति हो त्यो लास्ट। अँ, उसो।
यिनीहरू के के हो?
त्यो टाउको साउको हो। हो, त्यो खाऊ, छाला छाला मिठो हुन्छ। ल म टाउको समात्छु ल। हो, त्यो खाइदियो।
वाह, दामी। ए, काँडा छ क्या।
काँडा अलिकति ख्याल गरेर खाइदियो।
बिस्तारै खान्छु, डर लाग्ने के माछा खान नि।
ल त्यो डढेको छाला नि खाने?
खाइदिन्छु ले।
ल टेस्ट भयो झन्।
हो?
छाला झन् चाट फ्लेभर आउँछ।
डढेको पनि मिठो छ क्या फ्लेभर।
एउटा, दुईवटा, तिन, चार, पाँच, छ, सात, आठ, एक दर्जन चाहिँ फिसिङ लडेर लागिरहेछ। यहाँ मान्छेहरू फिसिङ गर्छु भनेर पनि आउँदो रहेछन् यो पोइन्टमातिर। मान्छेहरू फिसिङ, स्विमिङ गर्ने राम्रो लोकेसन छ।
Did you wait too long? Tell him that you love him, but he's already gone, darling. Did you make two wrongs? Know that daddy never made a right before, darling.
हो ल चाहिँ मेरो चाहिँ खाना आयो ल हेर्नु साथीहरू। अब चाहिँ आज हाम्रो माछी भात झोल चरर। माछाको त मस्त झोल खानुपर्छ हौ, झोल झोल मनपर्छ। कहाँ राख्ने? यहाँ राख्ने। चटनी पनि छ, अचार छ, अलिकति तरकारी, यो चाहिँ फर्सी के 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 होइन। ल यो चाहिँ हाम्रो यतातिरको लोकल तरकारी भयो, फर्सी, फर्सी होइन मच्छी, मच्छी हाम्रोतिरको मच्छी। मलाई यही प्यारो मच्छी लाग्छ के गर्ने होइन, यस्तै खालको माछा। यो चाहिँ कुन माछा हो है, जुन माछा पनि मिठो माछा। ए ग्रास काँडा यो क्या हो जस्तो लागिरहेछ यसको छाला हेरेर। हाम्रो सासा भात खान, भात खाने सासा? ल ठिकै छ, ऊ पुगेर टन्न। ल साथीभाइहरू हामी लिएँ पहिला प्याज खाऊँ। ताजा ताजा भर्खर हामी आयो खाइयो। अचार कति मिठो छ। ठुल्ठुलो माछा खान कति रमाइलो हुन्छ क्या, ढिक्क ढिक्क माछा मासु सलक सलक खान। हो हो हो, तातो तातो छ नि त। अस्ति त्यो विकेटको माछा नि, त्यो बार्बिक्यू गरेको माछा नि कस्तो मिठो लाग्थ्यो म त। सन्तोष हाम्रो असमी भाइ सन्तोष भाइ उनीहरू त अब खाइ खाइ वाक्कै लाग्यो भन्छ है त्यो पोलेको माछा त्यो दिनमा कति मिठो भएको थियो। धेरै बोसो हुँदो रहेछ त्यो माछा फेरि। अब तराईतिर मान्छेहरू बेसी तोरी हालेर खाने गर्छन् है, अब यतातिर आएर यस्तो खाएर त अलिकति बानी लाग्न टाइम लाग्ला, तर अलिक खल्लो मान्लान् फेरि।
हामी तोरी यतातिर हाल्दैनौँ। म त माछा त डेली खाने अगाडि जस्तो लाग्छ मलाई, किन बडो काइ लाग्यो। लज्जा माछाको झोलसित भात बरु ठिकै, म भात बरु थप्दैन। हो? मलाई तरकारी चाहिँ टन्न थापेर झोल हालेर खानु मन लाग्छ। लौ जा, कति पिस माछा हो? 4-5 पिस माछा रहेछ। माछा फुक्को फुक्को मासु खाने मजा आउँछ। ल, आजको यो चाहिँ हाम्रो भोजन शनिबारको दिन। टन्न पेट भएर खायो। अघि नै कस्तो भोक लाग्यो, त्यो चटपट सटपट आउनु मिल्यो गरेर सपरासुर भ्याएँ। अब चाहिँ बिस्तारै बिस्तारै भरिँदै आइरहेछ। ससाली भात खाने? ल ल, बोडी आलु तरकारी छ, सागसब्जी नरहेछ तर ठिकै यति भयो। भात थप्दिनँ। ए दाल पनि नरहेछ, यत्रो माछा झोल छ, किन दाल चाहिएन? सही छ, ठिकै छ। ल ल सही हो। ल स्याबास, भिक्ट्री माला तिमीलाई। माला सही हो, सही हो। कता माथिबाट जाने कि तलैबाट जाऊँ है? ए आइसक्रिम चाहिँ यता तल छ। ए यता हो, यतैबाट हो, यतैबाट हो, यतैबाट, यही बाटो। आइसक्रिम उता छ। नेक्स्ट टाइमतिर हामी यतातिरको रेस्टुरेन्ट गएन, यता तलतिर गयो, यतातिर गयो, बिस्तारै बिस्तारै बाँकी छ। अब आइसक्रिम यहाँ आइसक्रिम ल ल खान। उही आइसक्रिम पाउने ठाउँ यहाँ छ। हाप्पा हाप्पा होइन, आइसक्रिम माग्नु न जाऊ। ए आइसक्रिम ल ल ल ल, एउटा आइसक्रिम मागेर ल।
एउटा होइन।
अँ ओहो, यहाँ पनि स्विमिङ खेल्ने ठाउँ रहेछ नि त यार। ल आजको हाम्रो के हो, शान्ति लेकको बिल 2480 आएछ। ल माछा खानु 550 रहेछ। सही छ। अँ म ल खाउँ, के खाने? ल बेबी के खान्छ, के खाने खान्छ ल भयो आइसक्रिम पुग्यो। ल बाई बाई भनिदिनु ल, बाई बाई। ल मलाई नि बाई बाई भन्नु।
Bye bye.
ल ओहो, यहाँबाट राम्रो देखेर। अब यता यो पाटातिर अलिक शीतल हुन्छ है अब चाहिँ। ओ यहाँ केटकेटीहरू स्विमिङ खेलिरहेको रहेछ हौ यतातिर अहिले। हो कता बोर्ड यहाँ। ल आजको भोजन कार्यक्रम सकियो। ल आज हामी पनि बाई बाई गरौँ। चक्लेट पो रहेछ, म भनिला मनपर्छ। उनीहरू यहाँ बसौँ भनेको एक दिन आएर बसौँ ल यतातिर। ओ यो पनि मिठो रहेछ है ससा। खाने।
कस्तो राम्रो आकाश। मिठो आइसक्रिम जोचु ड्याडी, यो खाने, यो मिठो छ। चाख्ने आङ्गा गर्नु त एकचोटि, मिठो छ कति। आङ्गा यताबाट माथिबाट नक्कली खानै खोज्दैन यार। खाना खाने मान्छेसँग झन् बसेर बट्टाएर खाना खान खोज्दैन, के भन्नु, गाह्रो छ। ल फेरि भेटौँ न नेक्स्ट टाइम। धेरै लामो भइसक्यो भिडियोहरू।